यस्तै यस्तै भिडियोहरू हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ। विशेष गरी हामी बलात्कारको घटनाहरूलाई धेरैभन्दा धेरै प्राथमिकता दिइरहेका छौँ, जबकि नेपालका सम्पूर्ण चेलीबेटीहरू, छोरीहरू असुरक्षित भएको महसुस गरिरहेको यो समयमा फेरि पनि सरकार अथवा अदालतले भनौँ, कुसुम पौडेल जो कि 10 वर्षीय बालिका पोखराकी श्रेयालाई बलात्कार गरेको थियो र उनलाई जन्मकैद सजाय फैसला गरेको छ त्यहाँको अदालतले। हामी त्यो कुरा आज प्रस्तुत गर्नेवाला छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। श्रेया जबकि 10 वर्षको हुनुहुन्थ्यो होइन, तर कुसुम पौडेलले जबरजस्ती उनलाई बलात्कार गर्न खोजिरहेका थिए र बलात्कार गर्न रोकटोक गरेपछि उनलाई हत्या गरेर बलात्कार गरेको स्वीकारेका छन् र भर्खरै मात्र सरकारले, अदालतले उनलाई जन्मकैदको लागि फैसला सुनाएको छ। बलात्कारीलाई यस्तै यस्तै किसिमको सजायहरू दिन सक्यो भने सायद नेपालमा बलात्कारको घटनाहरू कम हुन्थ्यो कि? तपाईँको विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ। बलात्कारको घटनाहरू दिनहुँ बढिरहेको यो समयमा निर्मला पन्त, श्रेया लगायतका धेरै ठाउँमा बलात्कारका घटनाहरू भए र ती सबैलाई जन्मकैद र फाँसीको सजाय भयो भने पक्कै पनि हाम्रो देशमा जरैबाट बलात्कारका घटनाहरू न्यून हुँदै जानेछ। कास्की जिल्ला अदालतका न्यायाधीश योगेन्द्रप्रसाद शाहको इजलासले कुसुमलाई जन्मकैद सुनाएको छ। पोखरा महानगरपालिका 22 निवासी मीनबहादुर विकको जाहेरीका आधारमा प्रतिवादी स्याङ्जा स्थायी ठेगाना भई पोखरा कोदी बस्दै आएका 27 वर्षीय कुसुमलाई अदालतले जन्मकैदको फैसला सुनाएको छ। कुसुममाथि भएको जन्मकैदको फैसला कास्कीमै जिल्लाको पहिलो फैसला हो। हत्या आरोपमा कुसुम गत असोज 10 गते नै पक्राउ परेका थिए। घर नजिकैको पसलमा बिस्कुट किन्न गएकी श्रेयालाई पैसाको प्रलोभन देखाएर कुसुमले बलात्कारको प्रयास गरेका थिए। त्यसै क्रममा श्रेयाले प्रतिकार गर्न खोजेपछि रक्सीले मातेका कुसुमले घाँटी थिचेर मारेका थिए। त्यसपछि बेहोस भएको थाहा भए लगत्तै ढुङ्गाले टाउकोमा हानेर श्रेयाको हत्या गरेर शव पूर्वतर्फ जङ्गलमा फालेका थिए। रक्सीले मातिएर श्रेयामाथि बलात्कारको प्रयास गरेका उनले आफूले बलात्कारपछि हत्या गरेको अदालतमा बयान दिएका थिए। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला।